एमालेको नेता छ नि यो ऐनमहर भन्ने यो बलात्कारी, यसले म माथि अन्याय गरेको हो र तत्कालीन भ्रष्ट केपी ओलीको सरकार हुँदाखेरि पटक पटक उन्मुक्ति दिएको हो यसलाई। त्यस कारणले गर्दाखेरि मैले नयाँ सरकारलाई आफ्ना मागहरू आफ्ना राखेर चाहिँ मैले ध्यानाकर्षण गराएको छु राज्य सरकार अदालतलाई।
तपाईँ यहाँ धरना बसेदेखि कतैबाट तपाईँलाई दबाब त्यस्तो खालको कुराहरू आइरहेको छ कि छैन?
यो सरकार हुँदाखेरि सरकारको बलियो सरकार भएर होला होइन, त्यस्तो आएको त छैन। तर हजुरहरू जस्ता पत्रकार मित्रहरू दाजुभाइहरूलाई चाहिँ त्यसको भिडियोहरू नहाल्नु, पोस्ट नगर्नु भनेर फोन गर्ने, दबाब दिने काम चाहिँ गरिरहेको भन्न सुनेको थिएँ। तर मलाई
ऐन महरबाटै पत्रकारहरूमाथि चाहिँ फोन भिडियो फोटो नहाल्न दबाब आइरहेछ।
त्यस्तो मलाई चाहिँ अहिले तत्काल डाइरेक्ट आएको छैन। तर योभन्दा पोहोर सालकोमा चाहिँ मलाई यहाँ ब्यानर उसको नाम फोटो पनि राख्न दिएको थिएन, प्रहरी लगाएर हटाउन लगाएको थियो। तर त्यो अहिले त्यस्तो व्यवहारहरू प्रहरी राज्यबाट मैले भोगेको छैन। पहिला त मलाई धेरै गुन्डाहरू ल्याउने, पटक पटक म मेरो परिवारलाई धेरैचोटि आक्रमण गरेको थियो।